हजुर, नमस्कार डाक्टर साहब। उहाँ चाहिँ मेरो ससुराको त्यो शल्यक्रिया गर्ने डाक्टर साहब हुनुहुन्छ। अनि अहिले त्यो भिडियोमा म राख्नेछु। अनि त्यो केही यहाँ फोरा भएको थियो, त्यो सब शल्यक्रिया भएको छ। र आज निकाल्नुभयो डाक्टर साहब, त्यसको म इफेक्टहरू के कस्तो छ, केही हुन्छ कि नै त्यो निकाल्दा?
सामान्यतया यो शरीरमा धेरै ठाउँ हुने रोग हो, न्युरोफाइब्रोमा भन्छ यसलाई। बाको यो अपरेसन गर्नुपर्ने कारण चाहिँ त्यो डल्लोमा घाउ भएर सन्चो नहुने खालको घाउ भएर त्यो डल्लोले निकालेर फालेको हो। अब त्यस्तो खासै यसको असर त त्यति धेरै प्रभाव हुँदैन। प्रायः यसको पनि क्यान्सर हुने खालको डल्लाहरू त होइन यिनीहरू, होइन। अब अपरेसन गरिसकेपछि अब घाउको चाहिँ हेरचाह गर्नु पऱ्यो, घाउले पाक्न दिनु भएन। नियमित ड्रेसिङ गर्ने, त्यसपछि अपरेसन गरेको 10-12 दिनपछि टाँका निकाल्ने।
ड्रेसिङ प्रत्येक दिन गर्ने हो कि दिनको एक दुईचोटि?
एक दिन बिराएर ड्रेसिङ गर्नुपर्छ अस्पतालमा गएर। त्यसपछि टाँका 12 दिनपछि टाँका निकाल्ने भइहाल्छ।
अनि त्यो निकालेर त्यो पछाडि यो घाउमा कुनै समस्या हुने त्यस्तो, के भन्छ नि, यो क्यान्सर हुने आदि इत्यादि त्यस्तो समस्या त हुँदैन?
प्रायः यस्तो खालको डल्लोहरूको क्यान्सर आउने, क्यान्सर हुँदैन। त्यही पनि अब एक दिन यसको जाँच परीक्षण गरेपछि मात्रै थाहा हुन्छ क्यान्सर छ कि छैन भन्ने कुराहरू। ल, हुन्छ।
जाँच परीक्षण पनि यहीबाट हुन्छ होला नि?
परीक्षण गरेपछि थाहा हुन्छ।
धन्यवाद हजुरलाई यसको लागि।